हजारौं वर्ष पुरानो थोत्रो मकिएको राजतन्त्रात्मक प्रणाली जो ढल्यो, जनताले विस्थापित गर्यो, त्यसको पक्षमा खुलेआम वकालत गर्ने मात्रै होइन कि त्यसका निम्ति जे पनि गर्ने, आगजनी, हत्याकाण्ड, तोडफोड, ढुङ्गामुढा, पार्टी कार्यालयहरूमा तोडफोड, आगजनी, व्यक्तिका घरहरू, नेताहरूका घरहरूमा आक्रमणदेखि लिएर अनेक प्रकारका, अझ त्यहाँ चेष्टा त अझ धेरै प्रकारका थिए, उद्घोषण धेरै प्रकारका थिए, यसो गर्छौँ उसो गर्छौँ भन्ने थिए। त्यस खालको अवस्थाबाट सरकारलाई तेजोवध गर्न खोज्ने, सरकारलाई विस्थापित गर्न खोज्ने, प्रणालीलाई ढाल्न फाल्न खोज्ने, त्यस प्रकारका प्रयासहरूलाई एउटा राजनीतिक आचरणको रूपमा स्थापना गर्न खोज्ने दुष्प्रयासहरू भइरहेका थिए। यस्तो अवस्थामा यो नीति कार्यक्रम आएको छ र यो अवश्य नै स्थिरता स्थायित्वका लागि, सुशासन र विकासका लागि, सामाजिक न्याय र समानताका लागि र सुशासन र विकास यथार्थमा पारदर्शी ढङ्गले र तीव्र विकासको बाटोमा अगाडि लाने गरी नयाँ नीति, नयाँ तरिका, नयाँ शैली, नयाँ संस्कृतिका साथ अगाडि बढाउने गरी यो आएको छ। नेपाली कांग्रेस र हाम्रो बीचमा भएको सात बुँदेको कुरा गरेँ मैले। दोस्रो मुद्दामा संविधान संशोधन भनिएको छ भने संविधान संशोधनको कुरा पनि त्यसमा छ, तर त्यसको समीक्षा गरेर जहाँ आवश्यक हुन्छ सहमतिका आधारमा त्यो पनि हामी सहमति खोज्छौँ, सहमतिमा संविधान संशोधन गर्न खोज्छौँ। कहाँ कहाँ गर्ने भन्ने कुरा मेरो इच्छा लाद्ने होइन, हामी सरकारमा भएका पार्टीहरूको इच्छा लाद्ने होइन, सबैको इच्छा के छ बुझेर सहमति खोजेर यसलाई संशोधन गर्न खोज्छौँ। कतिपय मान्यजीहरूले पहिलेको यो खोइ त्यो खोइ जस्ता कुराहरू पनि उठाउनु भएको छ। त्यसमा स्वाभाविक हो, मैले अघि भने यो केमा आधारित छ, पहिलेको दस्तावेज हेरेर सारेको होइन, सार्न जरुरी छैन, छुट छन् कतिपय नीति पहिलेकै निरन्तरता दिन जरुरी छैन। हाम्रो आवश्यकता आजको के हो, त्यस अनुसारका नीति, त्यस अनुसारका कार्यक्रम हामीले लिने हो, त्यस अनुसारको शैली, त्यस अनुसारको संस्कृति। यस कार्यक्रमले जनतामा रहेको अथवा जनतामा फैलाउन खोजिएको, बलजफ्ती फैलाउन खोजिएको निराशा, यत्रो विकास भएको छ तर केही विकासै भएको छैन, व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएको छैन भन्ने एउटा भुइँया चलाइएको छ। सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूको र त्यसमा पनि खास गरी सामाजिक सञ्जालहरूको भद्दा ढङ्गले दुरुपयोग गरेर वातावरणलाई बिथोल्ने कोसिस गरिएको छ। समाजमा अराजकतालाई राजनीतिक आचरणको रूपमा स्थापना गर्न खोजिएको छ। लोकतन्त्रलाई अस्वीकार गर्ने र